विदेशमा बसेका सम्पूर्ण साथीहरूको यो छाताभित्र चाहिँ अब हाम्रा नेपालमा बसेका साथीहरूले सुनिरहनु भएको छ, त्यसो भन्दा गाली नगर्नु होला। सबैलाई हाम्रो दिदीलाई फेरि यो नेपाली काङ्ग्रेस चाैतारीमा हार्दिकतापूर्वक स्वागत गर्न पाएँ दिदी, खुसी लागेको छ। ल तातो तातो खबरहरू चाहिँ दिदीले पक्कै पनि सुनाउनुहुन्छ भन्ने हामीलाई आश छ। नेपाली काङ्ग्रेस पार्टी विशेष गरी चाहिँ नेपाल महिला सङ्घ प्रदेशमा कहिले सशक्त रूपमा दौडिन्छ, 753वटै स्थानीय सरकारमा कहिले दौडिन्छ, वडाहरूमा कहिले पुग्छ, यो कुरालाई प्रश्न पार्दै अगाडि बढिदिन हार्दिक अनुरोध गरेँ।
ल, प्रथम त सबैजना यो चाैतारी कार्यक्रममा जोडिनु हुने साथीहरूलाई विशेष विशेष मेरो तर्फबाट नमस्कार, जय नेपाल। र म अलिकति ढिला भएँ, तपाईँहरूले कुर्नु पनि पर्यो, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु, किनकि म एउटा प्रोग्रामबाट भर्खरै घर आउँदैछु, त्यो हिसाबले ढिला भएको कुरा पूर्व जानकारी गराउन चाहेँ होइन। र तपाईँहरूको अघि मैले सुन्दै थिएँ दिदीको कार्यक्रममा हामी चुनावमा खट्यौँ अथवा त्यहाँबाट पनि सहयोग गर्ने सबै साथीहरूलाई मैले धन्यवाद दिन पनि पाएको थिइनँ। एकमुष्ट तपाईँहरू जो जसले जहाँबाट जसरी बसेर मलाई सहयोग गर्नुभयो यसका प्रति म विशेष आभारी छु र उत्साहका साथ चुनावमा खटेँ र उत्साहका साथ राखेँ, हारेँ र हारिरहँदा पनि तपाईँहरूको चाहिँ साथ सहयोग चाहिँ मैले प्राप्त गरेँ, यसको म उच्च सम्मानका साथ हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र मलाई अहिले जुन किसिमको हजुरहरूले जुन किसिमको सम्मान मलाई प्रदान गर्नुभएको छ त्यसका प्रति म आभारी छु। र अब पछिल्लो समय म नेपाली काङ्ग्रेसको मुख्य भातृ संस्था नेपाल महिला सङ्घको अध्यक्षको जिम्मेवारी पार्टीले मलाई आग्रह गर्यो र यसलाई मैले स्वीकार गरेँ र म अहिले त्यो जिम्मेवारीमा छु। यो जिम्मेवारी सम्पादन गर्नको लागि नेपाली काङ्ग्रेसले मलाई यो आगामी आउने फागुनभित्र निर्वाचन सम्पन्न गर्ने गरेर तदर्थ समितिको अध्यक्षको जिम्मेवारी प्रदान गरेको कारणले गर्दा अस्ति मात्रै मैले पहिलो बैठक 25 गते सम्पन्न गरेँ। र आज यो कार्य समितिभित्र चाहिँ म सहितका 71 जना साथीहरू विभिन्न जिल्ला प्रदेशबाट यसको प्रतिनिधित्व गर्नुहुन्छ। र विगत लामो समयदेखि 2004 सालमा मङ्गलादेवी सिंहको नेतृत्वमा गठन भएको नेपाल महिला सङ्घ नेपाली काङ्ग्रेसको मात्रै होइन, नेपाली महिलाहरूको गौरवको सङ्गठन हो, जसले नेपाली महिलाहरूलाई साक्षरताका लागि, पढ्नको लागि तत्कालीन राणाहरूसँग लडेर पद्मकल्या कलेजको स्थापना गर्यो। जति बेला अमेरिकाले समेत महिलाहरूले मतदान गर्ने अवसर नहुँदाखेरि मतदान गर्ने वातावरण नेपालभित्र नेपाली महिला नागरिकलाई, नेपाली महिला नागरिकलाई प्रदान गराउनु भयो। त्यसैले गर्दा उहाँको अध्यक्षतामा स्थापित यो सङ्गठनले आज नेपाली काङ्ग्रेसको मुख्य भातृ संस्थाको रूपमा क्रियाशील हुँदै आजका दिनसम्म आइरहेको छ। यसको सदस्य हुँदा पनि आफूलाई गर्व लाग्छ। त यो गहन जिम्मेवारी प्राप्त गरिरहँदा मलाई उहाँले कल्पना गर्नुभएको नेपाल महिला सङ्घलाई चाहिँ कसरी हाँक्ने होला भन्ने सन्दर्भमा मैले पढेअनुसार, मैले बुझेअनुसार र मङ्गलादेवी सिंहकोलाई साक्षात्कार गरेअनुसार चाहिँ यसलाई अब नेपाल महिला सङ्घलाई मात्र एउटा पार्टीको भातृ संस्थाको रूपमा पार्टीका गतिविधिसँग मात्रै नभइकन महिला अभियान र महिला आन्दोलनका रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्यो। र पहिलो एजेन्डामा अब महिला मुद्दामा, महिला आवाजमा, महिलाका आन्दोलनका सवालहरूमा नेपाल महिला सङ्घ फ्रन्ट लाइनमा, पहिलो लाइनमा देखिनुपर्छ भन्ने हिसाबले भर्खरै मात्रै पनि हामीले 25 गते बैठक सम्पन्न गऱ्यौँ। त्यसको समीक्षा 26मा गरेर एउटा प्रेस विज्ञप्ति मार्फतबाट पछिल्लो समय निर्मला पन्त, भागीरथी भट्ट र इनिसा विक लगायतका र अहिले भर्खरै ईश्वरी भुजेलको घटनासम्म आइपुग्दाका थुप्रै छोरी बहिनीहरूले आजको बदलिँदो अवस्थामा पनि मृत्यु पश्चात पनि न्याय प्राप्त नगरिसकेको सन्दर्भमा त्यो घटनामा आबद्ध रहेका पीडितहरूलाई न्याय दिने, न्यायको अनुभूति दिने, पीडकहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने वातावरण गर्नको लागि सरकारको 10 बुँदे स्टेटमेन्ट जारी गरेर अभियानको प्रारम्भ गरेका छौँ भने हाम्रो मुख्य जिम्मेवारी भनेको निर्वाचन सम्पन्न गर्ने हो। त्यो निर्वाचन सम्पन्न गर्नको लागि एक हप्तासम्ममा तत्त जिल्लाका अहिले कुन अवस्थामा छ नेपाल महिला सङ्घ भन्ने त्यसको अभिलेख मागिराखेका छौँ। त्यस्तो अभिलेख प्राप्त भएसँगै हामी त्यसको तिथिमिति र कसरी जाने भन्ने सन्दर्भमा फेरि महिला सङ्घका साथीहरूसँग बसेर कुरा गर्ने र यही श्रावण 24 गते चाहिँ स्थापना दिवसकै अवसरमा अब नेपाल महिला सङ्घका अग्रजहरूलाई केन्द्रीय तहमा र प्रदेश तहमा र जिल्ला तहमा त्यो जिल्लामा बसेर नेपाल महिला सङ्घको इतिहास रच्न, नेपाल महिला सङ्घलाई जीवन्त राख्न र पार्टी सङ्गठनमा रहेर काम गर्ने अगुवा महिलाहरूको सम्मान गर्ने गरेर एउटा चाहिँ सम्मान कार्यक्रमको र प्लस चाहिँ सबभन्दा ठुलो कुरा अभिलेख रहेछ। अभिलेख तयार गर्ने सन्दर्भमा एउटा स्मारिका चाहिँ निर्माण गर्ने, त्यो कि नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा सबैको झोलामा महिला सङ्घ के हो र महिला सङ्घले के गर्यो, अब महिला सङ्घ कुन दिशामा अगाडि बढ्दैछ भन्ने सम्मको अग्रजहरूको अभिलेख र संस्थाको संस्थापक दस्तावेजलाई चाहिँ अभिलेखीकरण गरेर राख्ने हिसाबले हामीले एउटा डिसिजन गरेका छौँ। त्यसरी हामी नेपाल महिला सङ्घ अब प्रदेशमा रहनुहुने तपाईँहरूको अनुभव समेतलाई पनि सँगालेर तपाईँहरूको सल्लाह सुझावलाई सम्म पनि संलग्न राखेर अगाडि बढ्ने हिसाबको हाम्रो सोच छ। यहाँहरूको पनि यस विषयमा कसरी जाँदा अझ सङ्गठन जति बेला महिला सङ्घ सशक्त बन्छ, सङ्गठित बन्छ, अनि मात्र नेपाली काङ्ग्रेस लोकप्रिय हुन्छ भन्ने मेरो बुझाइ छ। किनकि आधाभन्दा बढी जनसङ्ख्या ओगटेको महिलाहरूको नेतृत्व गर्ने सङ्गठन चलायमान हुन जरुरत छ। त्यो चलायमान चाहिँ राजनीतिक गतिविधिका अतिरिक्त सामाजिक गतिविधिमा जोडेर जाने भन्ने मोटामोटी हाम्रो अहिले यो 2 हप्ता बिचको डेभलपमेन्टको कुरा यहाँहरूका बिचमा सेयर गरेँ। थप कुरा आयो भने म तपाईँहरूसँग जोडिनेछु। धन्यवाद, नमस्कार, जय नेपाल।
हस्, धन्यवाद दिदीलाई। अब दिदीलाई एउटा मेरो प्रश्न राखेर अनि साथीहरूलाई पनि फोरम ओपन गरिदिन्छु। साथीहरूलाई आफ्नो प्रश्न रेडी गरेर राख्नु होला साथीहरू, लामो समय नलिनु होला परिचय दिनलाई, नाम र अनि प्रश्न ट्याक्क राखिदिनु भयो भने दिदीको समय पनि बचत हुन्छ, हाम्रो पनि कार्यक्रम भव्य र सभ्य हुन्छ भन्न चाहेँ। अनि दिदी, हाम्रो यो काठमाडौँको र अनि त्यहाँबाट चाहिँ के अरे भक्तपुरको चाहिँ काभ्रेको चाहिँ त्यो होल्डिङ सेन्टरमा राखेको महिलाहरूको अवस्था नेपाली काङ्ग्रेसको महिला सङ्घको तर्फबाट हजुरले लिनु भएको छ, लिनु भएको छैन, हजुरले फिल्ड भिजिट गर्नुभयो गर्नुभएको छैन, ती सुकुम्बासी महिलाहरू जो चाहिँ सुत्केरी हुनुहुन्थ्यो, जसको बच्चाहरू दुध खाइरहेको अवस्था थियो, तिनीहरूको पोषण कस्तो भइरहेछ, तिनीहरूले पोकामा ल्याएको भात खाएको भनेर यहाँ पत्र पत्रिकामा आइरहेको छ, शुद्ध पानी पनि खाइरहन पाएको अवस्था छैन भनेको छ। तपाईँहरूले त्यो फिल्ड भिजिट गर्न समस्या छ कि छैन, फिल्ड भिजिट गर्न सक्नुहुन्छ सक्नुहुन्न, त्यहाँको महिलाहरूको अवस्थाको बारेमा जानकारी लिएर त्यसको आवाज चाहिँ बुलन्द पार्नलाई हजुरले आउने आउने दिनमा कसरी चाहिँ आफ्नो सक्रियता बढाउनुहुन्छ, प्रश्न पारिदिन हार्दिक अनुरोध।
विशेष एकदम गहन र महत्त्वपूर्ण प्रश्नको लागि यहाँलाई धन्यवाद छ। र जति बेला मलाई नेपाल महिला सङ्घको जिम्मेवारी प्रदान गरिँदै थियो त्यति नै बेला पनि हामी उहाँहरूसँग साक्षात्कार गर्ने अवसर मिल्यो र त्यति बेला अझ यतिको व्यवस्थित पनि भइराखेको अवस्था थिएन भने अहिले पछिल्लो समय म आफू दोस्रो पटक भिजिट गर्न पाएको छैन। मैले काठमाडौँका साथीहरूलाई नै त्यो जिम्मेवारी प्रदान गरेर त्यहाँको अवस्था के छ त्यो बुझेर आउनुहोस् भन्दा तपाईँहरूले सुने र पत्रिकामा आए जस्तै गरेर त्यहाँ महिलाहरूको सुकुम्बासीको व्यवस्थापन गर्ने राज्यको सोचका राज्यका हरेक सकारात्मक काममा नेपाली काङ्ग्रेस जहिले पनि रचनात्मक र सकारात्मक सहयोग गर्छ र राज्यलाई सहयोग गर्ने नाममा नागरिकको हित विपरीत हुने कुनै पनि काममा नेपाली काङ्ग्रेसले निर्भीक भएर आफ्नो प्रतिवाद, त्यसको प्रतिवाद गर्दै आइरहेको इतिहास यहाँहरूलाई थाहा छँदैछ। अहिले मौसमका हिसाबले पनि पानी परिरहेको अवस्था छ। सुत्केरी महिलाहरू, अपाङ्गता भएका क्षेत्रका बालबालिकाहरू र स्कुलको पनि भर्खरै मात्रै नयाँ शैक्षिक सत्र शुभारम्भ हुने बेलामा राज्यले यो तर्फ कति ध्यानै नदिइकन यसको व्यवस्थापन गर्न जरुरत थियो। तर यो समय चाहिँ त्यसको वैकल्पिक व्यवस्थापनको चाँजो पाँजो नमिलाउँदै गरिएको कारणले गर्दा त्यहाँभित्र हरेक खाले चाहिँ आन्दोलन अथवा कार्यक्रम यस्ता गतिविधिमा महिला नै बढी प्रभावित हुने, त्यसभित्र पनि सुत्केरीको अवस्था चाहिँ गम्भीर भएको र त्यहाँ खानाको व्यवस्था पनि प्रभावकारी रूपमा नरहेको हाम्रा त्यहाँ रिपोर्टिङमा जाने नेपाल महिला सङ्घ आबद्ध साथीहरूको जानकारी थियो। त्यसपछि हामी फेरि संयुक्त रूपमा अरू सङ्गठन महिलासँग सम्बन्धित रहने साथीहरूसहित पनि जाने भन्ने कुरा चाहिँ भएको थियो। म दोस्रो पटक चाहिँ मेरो भिजिट भएको छैन र शुभारम्भ मेरो जो जानकारी मैले महिला सङ्घको नेतृत्व लिँदै मैले त्यो जानकारी लिएँ। अहिले त्यो अवस्था छ। यसको लागि हामीले सरकारलाई यो विषयमा चाहिँ छिटोभन्दा छिटो त्यसको व्यवस्थापन गर्नको लागि चाहिँ हामीले ध्यानाकर्षण गराएका छौँ, जानकारी गराएका छौँ, अनुरोध गरेका छौँ र हाम्रो तर्फबाट के गर्न सकिन्छ त्यहाँ त्यसका लागि हामी सबैले यो विषयमा सोच बनाएका छौँ।
अनि दिदी एउटा कुरो नि, यो त केन्द्रले चाहिँ हाम्रो सुकुम्बासीको नाममा यसरी चाहिँ आतङ्क फैलायो, तर प्रदेश सरकार त नेपाली काङ्ग्रेसकै नेतृत्वमा छ नि, प्रदेश सरकारले किन त्यहाँ सहभागिता जनाइरहेको देखिँदैन? मुख्यमन्त्रीहरू मन्त्रीहरू त्यहाँ भिजिटमा गएको देखिँदैन। यसको किन यो केन्द्र र केन्द्रले गरेको काममा प्रदेश सरकार जान डराएको हो कि अथवा उसँग चाहिँ आफू आर्मी पुलिस नभएर त्यहाँ सहभागिता नजनाएको हो कि किन यसरी चाहिँ आफ्नै प्रदेशभित्र भएका सुकुम्बासीहरूको रेखदेखमा प्रदेश सरकारको पनि त भूमिका होला, प्रदेश सरकारको पनि त दायित्व होला नि, किन चाहिँ ऊ टाढा भएको अवस्था हो?
हामीले चाहिँ मात्र केन्द्रीय सङ्घीय सरकारलाई मात्रै भनिराखेका छैनौँ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, अहिले मुलुकमा विद्यमान तिनै तहको सरकारहरूलाई यसमा जिम्मेवार बन्नको लागि त्यसो गैर सुकुम्बासीहरूले हडपेका छन्, त्यसलाई व्यवस्थापन गर्ने जरुरत छ भने राज्यसँग उचित तथ्याङ्क हुनु पर्यो। त्यसका आधारमा त्यसलाई कारवाही गर्ने, त्यसलाई चाहिँ त्यो संरचना खाली गर्ने एउटा कुरा होला। तर वास्तविक सुकुम्बासीको वैकल्पिक व्यवस्थापन नगरिकन गरिने काम, चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, चाहे हाम्रो होस् या कसैको सरकार होस्, राज्य त्यो नागरिकको विशेष अभिभावक हो जसको कोही छैन। त्यो कोही नभएको व्यक्तिको विशेष अधिकार बोकेको सरकार चाहिँ त्यसलाई कारवाही गर्ने, त्यसलाई गर्ने, त्यसको उचित व्यवस्थापन गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो गर्नुपर्छ भनेर हामी तिनै तहका सरकारहरूसँग यो गरेका छौँ। केही स्थानीय सरकारहरूले हाम्रो वैकल्पिक व्यवस्था गरेपछि मात्रै गर्छौँ भनेका छन् भन्नुभएको छ भने कहीँ चाहिँ त्यहाँ त्यसको उचित व्यवस्थापनको चाजोपाजो नमिलेको छ। जहाँ जहाँ मिलेको छैन त्यहाँ त्यहाँ हाम्रो ध्यान आकर्षण भएको छ र हामीले त्यहाँ चाहिँ अब राम्रो काम गर्दा प्रशंसा पनि गरेका छौँ, धन्यवाद भनेका छौँ भने जहाँ जहाँ यो भएको छैन त्यसलाई खबरदारी गरेका छौँ, गर्नको लागि राज्यलाई चाहिँ त्यसको ध्यानाकृष्ट गरेका छौँ, दबाब सिर्जना गर्ने काम चाहिँ गरेका छौँ।
हस् दिदी, अनि एउटा तातो खबरहरू आइरहेको छ नि दिदी, यहाँ पानी परेर म एकछिन दौडिनु पऱ्यो क्या, त्यही भएर के भयो भने चौरमा छु नि त म। अनि त्यो अस्ति एउटा बहिनी बिचरा त्यो के भन्छ त्यो टेम्पू चाहिँ उहाँ ठेलेर भिडभाडा लडाइदिएर बिचल्ली बनाएको अहिले पत्र पत्रिकामा व्यापक रूपमा आइरहेको छ। यसरी किन महिलाहरूमाथि नै विभेद हुन्छ, दमन हुन्छ, महिलाहरूमाथि नै किन यसरी चाहिँ यो सम्पत्तिमाथि चाहिँ यसरी चाहिँ सरकारले अत्याचार गर्छ, यो बारेमा प्रश्न पारिदिनु हुन अनुरोध गर्छु। अनि दोस्रो कुरो, त्यो कुन ठाउँमा कुन कुन जिल्लामा कुन क्षेत्रमा भएको हो, त्यसमा तपाईँहरूको एक्सन कस्तो हुन्छ, यो कुरो पनि प्रश्न पारिदिन आँटेको हुनु।
एकदम भर्खरै मात्रै आजै मात्रै अब बिहान जानकारीमा आयो, एउटा महिलाले, श्रमजीवी महिलाले त्यो क्षेत्रमा निकुञ्जको क्षेत्र पर्दै वनको क्षेत्र हुँदै जे काम गरिराख्नु भएको छ, आफ्नो ज्याला मजदुरीका मार्फतबाट आफ्नो बालबच्चा पाल्ने काम गर्नुभएको छ, त्यो क्षेत्र प्रवेश गर्न पाइँदैन, जान पाइँदैन भन्ने कुराको जानकारी राज्यले सम्बन्धित तहलाई, नागरिकलाई सचेत गराउनुपर्छ, सूचना गराउनुपर्छ। सूचना गराएर अटेर गऱ्यो भने त्यसलाई कारवाही गर्नुपर्छ। कारवाही गर्ने भनेको त्यस्तो निन्दनीय काम गर्ने होइन, निन्दनीय काम गर्ने होइन, जबकि त्यहाँ त लोक कल्याणकारी राज्यमा आफ्नो नागरिकलाई कल्याणका कार्यक्रमहरूमा उसलाई सुरक्षित गर्ने, संरक्षित गर्ने भएन, उसले कानुन उल्लङ्घन गर्दाखेरि चाहिँ कारवाही गर्ने सम्मको अधिकार हुन्छ। तर त्यो कारवाही गर्ने नाममा उसका भएको साधनै भिरबाट गुल्टाइदिने कुरा चाहिँ त्यो जतिको लज्जास्पद, त्यो जतिको चाहिँ नराम्रो काम अरू केही हुन सक्दैन। त्यसैले गर्दा त्यसका प्रति चाहिँ हामीले राज्यलाई चाहिँ त्यो काम गर्नु हुँदैन। त्यसो आफ्नो संलग्न कर्मचारीहरू को कोबाट त्यो काम भएको हो त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर हामीले चाहिँ सम्बन्धित पक्षलाई चाहिँ ध्यानाकृष्ट गराएका छौँ भने समय हामीले त्यो टेम्पो चालकको चाहिँ जो क्षति भएको छ उसको क्षतिपूर्तिको माग गरेका छौँ र हाम्रो नेपाल महिला सङ्घका तत् जिल्लाका तत् क्षेत्रका साथीहरूलाई सो कार्यक्रममा चाहिँ पुग्न र उहाँलाई पीडितलाई भेट्न त्यो के गतिविधि के भएको छ जानकारी गराउन भनेका छौँ र थप पछिल्लो जानकारी आएको छैन। अहिले चाहिँ सम्बन्धित संलग्न हुनेहरूलाई राज्यले हामी सबैले ध्यानाकर्षण गरेर विज्ञप्ति निकालिसकेपछि त्यहाँ साथीहरूको आवत जावत चलिसकेपछि अहिले चाहिँ त्यसलाई ती कर्मचारी केही नियन्त्रणमा ल्याएर अनुसन्धान भएको छ भन्ने सम्बन्धको जानकारी प्राप्त गरेका छौँ। थप जानकारी त्यहाँका साथीहरू जो हाम्रो नेपाल महिला सङ्घसँग र सामाजिक संस्थासँग जोडिनु भएको छ उहाँहरूबाट आउने बाँकी छ र हामीले यसबारेमा यति नै अहिले जानकारी गराउन सक्छौँ।
हस् ल दिदी, यसरी नै महिलाको बारेमा महिला सङ्घले, विद्यार्थीको बारेमा विद्यार्थी सङ्घले, तरुणहरूको बारेमा तरुण सङ्घले, किसानहरूको बारेमा किसान सङ्घले, काङ्ग्रेसका भारतीय संस्थाहरूले यसरी तदारुकमा काम गर्दै जाउन्, उहाँहरूको कार्य सफल होस् भन्ने कुरा म आफ्नो यहीँ भनाइराख्छु र अब साथीहरूलाई अब आफ्नो कुरा राख्न अनुरोध गरेँ।
हस्, धन्यवाद दीपक सर। अब मैले एकछिन टेक ओभर गरेँ। 2004 सालमा नेपाली काङ्ग्रेसको पहिलो भूमिगत भातृ सङ्गठन नेपाल महिला सङ्घको चाहिँ संस्थापक अध्यक्ष मङ्गलादेवी सिंह हुनुहुन्थ्यो। त्यो चाहिँ गणेशमान सिंहको आफ्नै श्रीमती धर्मपत्नी हुनुहुन्थ्यो। धेरैले थाहा छैन। नेपाली कङ्ग्रेसमा भन्दा पनि महिला सङ्घले चाहिँ के के गर्यो, महिला सङ्घ भन्ने के हो, यसको उद्देश्य के थियो, यो चाहिँ विस्तृत दिदी मजाले बुझाइदिनु पर्यो। अनि त्यसपछि अहिले अब तपाईँले फागुनमा चाहिँ महाधिवेशन चाहिँ महिला सङ्घको चाहिँ महाधिवेशन घोषणा गर्दै गर्दाखेरि त्यसमा पहिलाको र अहिलेमा के नयाँ क्राइटेरिया केही छ कि छैन, कसरी त्यसमा जोडिने, यो बारेमा अलिकति दिदीले विस्तृत रूपमा भनिदिनु पाए एकदम ठिक हुन्थ्यो कि दिदी?
ओहो, कति राम्रो कुरा, एकदमै धेरै सान्दर्भिक प्रश्न। यो प्रश्नका लागि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाली महिला इतिहासको कुरा हेर्दा विक्रम सम्वत 1974 सालमा दिव्या कोइरालाको नेतृत्व सक्रियतामा महिला समिति गठन भएको देखिन्छ। सो महिला समितिले महिलालाई सङ्गठित गर्न चाहिरहेको सन्दर्भमा चाहिँ त्यो समिति तत्कालीन राणाकालीन शासन व्यवस्था भएको बेलामा चाहिँ उहाँ महिलालाई सङ्गठित गर्ने, महिलाहरूलाई अगाडि बढाउने कुरा सहज थिएन। त्यो बेलामा त्यो सङ्गठनले सक्रिय रूपमा काम गर्न नपाउँदै 2004 सालमा मङ्गलादेवी सिंहको नेतृत्वमा, त्योभन्दा अगाडि नै 4 सालभन्दा अगाडि नेपाल महिला सङ्घका लागि भारतको जयनगरमा मङ्गलादेवी सिंह र रेवन्त कुमारी आचार्यले एउटा महिला आदर्श महिला समिति भनेर महिलाहरूलाई प्रवासमा बसेर नेपाली महिलाहरूको सङ्गठन गरेको ऐतिहासिक पृष्ठभूमि छ। त्यो ऐतिहासिक पृष्ठभूमि बोकेको नेपाल महिला सङ्घलाई नेपालभित्र 2004 सालमा नेपाल महिला सङ्घको गठन चाहिँ स्वर्गीय मङ्गलादेवी सिंहले, स्वर्गीय गणेशमान सिंहकी धर्मपत्नी स्वर्गीय मङ्गलादेवी सिंहले यसको नेतृत्व गरेर 11 जना सो समितिमा सदस्य रहनुहुने संस्थापक साथीहरूलाई सङ्गठन दर्ता गर्न, घोषणा गर्न असहज परिस्थितिमा वनभोज खाने नाममा भएको एउटा बसाइबाट नेपाल महिला सङ्घको ऐतिहासिक पृष्ठभूमि प्रारम्भ हुन्छ। र स्वर्गीय मङ्गलादेवी सिंहले यो संस्था गठन गरेसँगै छोरीहरूले पढ्न पाउनुपर्छ, महिलाले पढ्न पाउनुपर्छ भन्ने आवाजसहित उहाँले तत्कालीन राणा प्रधानमन्त्रीलाई चाहिँ भेटेर यी कुराहरू राख्नुभयो। त्यो सहज थिएन। जति बेला राणाकालीन शासन व्यवस्था भएको मुलुकमा समयमा उहाँले त्यति बेला पनि साहसका साथ आफूसँगका साथीहरूलाई लगेर घेराउ गर्ने काम र यो कुरा राख्ने काम गर्यो, जुन कुरा सुन्न चाहिँ तत्कालीन राणा सरकार पनि तयार भयो र पद्मकन्या कलेज हातको पद्मकन्या कलेज पहिलो महिलाहरूले पढ्ने, महिलाहरूले अध्ययन गर्ने कलेजको स्थापना भयो। यो नेपालको पृष्ठभूमिमा ऐतिहासिक उपलब्धि भएको मानिन्छ भने त्यसभन्दा पछाडि नेपाल महिला सङ्घकै सक्रियतामा महिलाहरूले मतदान गर्न पाउनुपर्छ भन्ने आवाजहरू उठ्यो। आवाज उठेकै कारणले गर्दा नेपालमा महिलाहरूले मतदान गर्ने अधिकार पाएर 2010 सालमा त काठमाडौँमा महिला उम्मेदवार बन्न पाउने, 2015 सालको निर्वाचनमा सुदूरपश्चिममा जन्मे चाहिँबाट प्रतिनिधित्व गर्ने द्वारिका देवी ठकुरानी नेपालको राष्ट्रिय राजनीतिको पहिलो महिला मन्त्री बनेर विश्वेश्वर प्रसाद कोइरालाको मन्त्रीमण्डलमा आबद्ध हुने अवसर मिल्यो। यसले नेपाल महिला सङ्घको ऐतिहासिक पृष्ठभूमि हेर्दा लामो पृष्ठभूमिमा नेपाल महिला सङ्घ छ। त्यसपछि नेपाल महिला सङ्घले नेपाली महिलाको अधिकारको लागि, मतदानको अधिकारको लागि, हिंसा रहित समाज निर्माणका लागि, समान सहभागिताको लागि चाहिँ महिला सङ्घले समय समयमा नेपाली काङ्ग्रेसले 2007 सालमा, 17 सालमा, 36 सालमा, 42 सालमा, 2046 सालमा गरेका आन्दोलनहरूमा सँगसँगै बसेर महिलाहरूको सहभागिता उक्त आन्दोलन मार्फत रूपान्तरणका लागि, परिवर्तनका लागि पार्टीले आह्वान गरेका सबै चाहिँ कार्यक्रममा चाहिँ नेपाल महिला सङ्घको पूर्ण अर्थपूर्ण सक्रियता र सहभागिता छ, जसको परिणामस्वरूप अहिले संविधान त 2000 चाहिँ 62-63को जनआन्दोलनपछि जारी भएको अन्तरिम संविधानमा र 2072 सालको संविधानमा महिलाले अंशीय वंशीय अधिकार पाउने आजको दिन नीति निर्माण र निर्णय प्रक्रियामा कम्तीमा 33% महिलाहरूको सहभागिता हुनुपर्छ भनेर सुनिश्चित गरेको समयसम्म आइपुग्दा अहिले मुलुकभित्र हेर्नुभयो भने राष्ट्रपति उपराष्ट्रपति मध्ये एकजना महिला, सभामुख उपसभामुख मध्ये एकजना महिला, स्थानीय 753वटा स्थानीय पालिकाभित्र प्रमुख उपप्रमुखभित्र एकजना महिला र त्यसपछि एउटा वाडामा एकजना दलित महिला सहितको एकजना महिला प्रतिनिधि गरेर धन्नै स्थानीय तहमा चाहिँ 40-42% को सहभागिता, सङ्घीय सांसदमा 33% महिलाको सहभागिता भइरहँदा अहिले देश विदेशमा छरेर बस्ने तपाईँ सबैले गर्व गर्न लागेको हामी जर्मनीभन्दा, अस्ट्रेलियाभन्दा र विकसित राष्ट्रहरूभन्दा पनि प्रतिनिधित्वका सवालमा नेपाल आज पनि 33औं 34औं स्थानमा रहिरहँदा हामी सबैले गर्व गर्न लागेको अवस्था छ। केही समय अगाडिको नेपालको राष्ट्रिय राजनीति हेऱ्यो भने राष्ट्रपति पनि महिला विद्यादेवी भण्डारी हुनुहुन्थ्यो र अहिलेको निवर्तमान प्रधानमन्त्री प्रधान न्यायाधीश हुनुहुन्थ्यो सुशीला कार्की, अन्सारी घरती मगर चाहिँ उहाँ सभामुख हुनुहुन्थ्यो। यो सबै संरचना कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको सबै संरचनामा चाहिँ महिलाको होल्डिङ भएको, महिलाको नेतृत्व भएको, 10-12वटा राष्ट्राध्यक्ष प्रमुख भएको देशमा नेपाल पनि परेको, यो सबै ऐतिहासिक पृष्ठभूमि हेऱ्यो भने स्वर्गीय मङ्गलादेवी सिंहले परिकल्पना गर्नुभएको समतामूलक समाज, समावेशी समाज सहभागिताको आधार प्रतिनिधित्वको कुरा चाहिँ हाम्रो संविधानभित्र व्यवस्था गरेर आज हामीले जुन तहमा महिलाहरूलाई देखेका छौँ त्यसको नेतृत्व गर्ने अग्रणी महिला का रूपमा चाहिँ स्वर्गीय मङ्गलादेवी सिंह र नेपाल महिला सङ्घको ऐतिहासिक पृष्ठभूमि छ। म अहिले 9औं अध्यक्षको रूपमा यसमा छु र अहिले म तदर्थ समितिको मार्फतबाट चाहिँ यो सङ्गठनलाई चाहिँ पछिल्लो जनताको माग अपेक्षा अनुसार चाहिँ र महिलाहरूलाई सङ्गठित गर्ने, त्यसपछि त्यसलाई परिचालन गर्ने, त्यसका माध्यमबाट महिलाहरू आर्थिक रूपमा, सामाजिक रूपमा, राजनैतिक रूपमा उहाँहरूको सशक्तताका साथ नेतृत्व परिवर्तन गर्ने चाहिँ अवस्थामा म छु। समग्रमा नेपाल महिला सङ्घको ऐतिहासिक पृष्ठभूमि हेऱ्यो भने सबै हिसाबले सामाजिक रूपान्तरण र जागरणका अभियानका हिसाबले, आर्थिक समृद्धिका हिसाबले, नीति निर्माण र निर्णय प्रक्रियामा सहभागिता हिसाबले चाहिँ स्वर्गीय मङ्गलादेवी सङ्घले परिकल्पना गरेको अवस्था प्राप्ति उन्मुख भएर आज पनि हामीले काम गरिरहेको अवस्था छ।
दिदी, मैले अर्को एउटा प्रश्न सोध्नु मन लाग्यो।
धेरै धेरै धन्यवाद।
2017 सालमा चाहिँ जब चाहिँ मङ्गला देवीलाई चाहिँ यो संसदीय व्यवस्थाको अपहरणपछि चाहिँ तपाईँको जुन 5 वर्ष कैद गरियो होइन, कैद गरिसकेपछि उहाँसँग धेरै महिला सङ्घका धेरै पदाधिकारीहरूलाई, आस्था राख्ने शुभचिन्तकहरूलाई चाहिँ पञ्चायत व्यवस्थाले चाहिँ जेलमा हाल्ने काम गरेको थियो।
हजुर।
त्यति गर्दा पनि तपाईँहरूको सङ्गठन चाहिँ के सक्रिय रूपमा थियो कि निष्क्रिय रूपमा चाहिँ थियो, के थियो त्यो बारे नि यसो बताइदिनुहुन्छ कि?
जति बेला पार्टी सङ्गठन भूमिगत रूपमा नेताहरूले काम गर्नुहुन्थ्यो, बाहिर पार्टी खोल्ने, पार्टीका गतिविधि गर्ने अधिकार थिएन। 2046 सालभन्दा अगाडिसम्म आइपुग्दाखेरि प्रतिबन्धित अवस्थामा पार्टीहरू थिए र 17 सालको अवस्था भनेको त्योभन्दा अगाडिको धेरै अझ असिलो परिस्थिति हो। त्यसले त्यति बेला मङ्गलादेवी सिंह सँगसँगै पुरुष साथीहरूसँगै चाहिँ जेलमा हुनुहुन्थ्यो र जेलमा भइरहँदा जेलभित्रबाट र आफ्ना साथीहरूलाई आफ्नो माध्यमबाट त्यति बेला तत्कालीन रूपमा चाहिँ जे सहज हुन्थ्यो त्यही प्रक्रिया माध्यमबाट जेल बाहिर भएका साथीहरूलाई सङ्गठन परिचालनका लागि उहाँले काम गरिराख्नु भएको थियो। त्यसकै परिणामस्वरूप 17 सालमा आम निर्वाचनकै बेलामा चाहिँ महिलाले प्रतिनिधित्व गर्ने अवसर चाहिँ उहाँले सिर्जना गर्ने काम गर्नुभएको थियो र मङ्गलादेवी सिंहको सक्रियता जेलभित्र हुँदा होस् या जेल बाहिर हुँदा होस्, उहाँले आफू जेलमा पुगिरहँदा 4 देखि 17 सालसम्म आइरहँदा धेरै अनुयायीहरू स्थापित गरिसक्नु भएको थियो, जसका माध्यमबाट सङ्गठन बाहिर पनि चलायमान थियो। त्यसकै कारणले आज पनि यो सक्रिय रूपमा छ।
अरू केही छ प्रश्न?
हेलो।
मैले अरू साथीलाई प्रश्नको लागि अनुरोध गरेँ है त। राम दाई।
ए, म अहिले बोल्न पाउँदिनँ, म दिदीलाई जय नेपाल मात्रै भन्छु।
ल, मेरो पनि जय नेपाल छ है हजुरलाई।
प्रसिद्ध सर।
दिदी जय नेपाल, म बाहिर छु बाटोमा, तर पनि म एउटा सामान्य जिज्ञासा राख्छु। दिदीलाई चाहिँ स्वागतम पनि छ यो बोर्डमा।
हस्, धन्यवाद।
तपाईँलाई महिला सङ्घको तदर्थ समितिको चाहिँ अध्यक्ष हुनुभएको छ।
हजुर।
अनि विभिन्न चाहिँ आन्दोलनमा आफ्नो उपस्थिति र चाहिँ सहभागिता जनाएको छ र त्यसले चाहिँ एउटा चाहिँ ठुलो राजनीतिक एउटा व्यवस्था र अवस्थाको परिवर्तनमा पनि ठुलो चाहिँ योगदान पुर्याएको छ।
साउन्ड समस्या
त्यो भन्दै गर्दाखेरि आजका मितिमा काङ्ग्रेस र यो हाम्रो अहिले पछिल्लो चाहिँ परिवर्तित समाज
हेलो, हजुर।
आएको छ र आफ्नो
मैले
किन के भयो, कसले म्युट गरे? भीम सर म्युट नगर्नु न।
सुनिरहन पाइरहेको।
होइन, यहाँ
मलाई
के अरे?
साउन्ड नभएर एकै प्रसिद्ध सर एकैछिन है, एकैछिन है।
म्युट गर्नुभएछ क्या?
ल सर, सुरुदेखि राखिदिनु त प्रश्न, नेट विक रहेछ क्या हजुर।
ए ल ल।
मेरो प्रश्न चाहिँ दिदीलाई अहिले पछिल्लो जुन परिवर्तित समाज छ, जुन विकसित राजनीति छ, त्यो राजनीतिमा चाहिँ नि महिला सङ्घले अबका दिनमा चाहिँ कस्ता कस्ता कार्यक्रमहरू लिएर चाहिँ समाजमा जान्छ र महिलाहरूलाई चाहिँ कसरी चाहिँ जागरुक बनाउँछ र महिलाहरूलाई आजसम्म जुन 33% जुन खालको चाहिँ अहिले राज्यले महिलाको सहभागिताको व्यवस्था गरेको छ, यसलाई चाहिँ अझै बढाएर चाहिँ 50% पुर्याउनको लागि तपाईँहरूको चाहिँ महिला सङ्घको नेतृत्व र चाहिँ तपाईँहरूको जुन कार्य समिति छ यसले चाहिँ कस्ता कस्ता कार्यक्रमहरू अगाडि सार्दैछ र चाहिँ महिलाहरूलाई समाजमा चेतनशील एउटा चाहिँ भूमिका के अरे कुन नेतृत्वको भूमिकामा पुर्याउनलाई चाहिँ महिलालाई प्रशिक्षण तथा अन्य कार्यक्रमहरू कस्ता कस्ता कार्यक्रमहरू बनाउँदैछ भन्ने मेरो एउटा सामान्य जिज्ञासा राखेँ दिदी।
एकदम राम्रो जिज्ञासा राख्नुभयो। अहिले पछिल्लो समय पहिला त नेपाल महिला सङ्घको विधानमा व्यवस्था भएअनुसारका गतिविधिहरूलाई निरन्तरता दिने हाम्रो पहिलो काम भएको छ। किनकि कतिपय कामहरू जस्तो महिलालाई सशक्तिकरण, महिलाको आर्थिक, राजनीतिक, सामाजिक सशक्तिकरणका कुरा, चेतना जागरण गर्ने कुराहरू चाहिँ यसले गर्नेछ। मैले शुभारम्भमा पनि यहाँलाई निवेदन गरेको थिएँ सबैको जानकारी होस् भन्नका लागि। अहिले हामीले हाम्रा अघिल्ला दस्तावेजहरूलाई र योगदान गरेका महिलाहरूको चाहिँ योगदानलाई अभिलेखीकरण गर्नका लागि स्मारिका प्रकाशन गर्ने लिडरसिप एकाडेमी चाहिँ नेपाली काङ्ग्रेसले नै अहिले नीति तथा कार्यक्रम जुन सञ्चालन गरिरहेको छ त्यसलाई सहयोग गर्ने गरेर नेपाल महिला सङ्घभित्र पनि एउटा लिडरसिप एकाडेमी तयार गर्ने, त्यसको संयोजनकारी भूमिका निर्वाह गर्ने साथीहरू राखेर हामी 11 सदस्यीय त्यो समिति बनेको छ। त्यसले केही चाहिँ पहिला पार्टीमा अद्यावधिक भएका चाहिँ तालिम पुस्तिकाहरू निर्माण गर्ने, थप गर्ने भन्ने छ भने पछि अरू कुरालाई चाहिँ पुरानो भएका कुरालाई कन्टिन्युसली अगाडि बढाउने एउटा कुरा छ। त्यसले पनि महिलाहरूलाई हामीसँग अहिले अधिवेशन गर्ने जिम्मेवारी भएको कारणले अरू महिला सङ्गठनका आन्तरिक गतिविधिहरूलाई धेरै रूपमा सञ्चालन गर्न हामीसित समय अभाव छ। हामी निर्वाचन हाम्रो मुख्य फोकस हो, किनकि त्यसका लागि एडल्ट कमिटी यो तदर्थ समिति गठन भएको छ र निर्वाचनका लागि चलायमान पछिल्लो समसामयिक विषयप्रति अब हामी कसरी चाहिँ हाम्रो महिला सङ्गठन चाहिँ चलायमान बनाउने, यसलाई कसरी सक्रिय बनाउने भन्ने हिसाबमा अहिले राजनीतिक गतिविधिका अतिरिक्त राजनीति भनेको सेवा हो, त्यसलाई चाहिँ सेवामा, समाज सेवामा जोड्नको लागि अब नेपाल महिला सङ्घ चाहिँ महिला आन्दोलन र महिला अभियानसँग जोड्ने, नेपाल महिला सङ्घ अब नेपाली महिलाको आन्दोलन र महिलाको अभियानसँग जोड्ने। त्यो अभियान भनेको सामाजिक रूपान्तरणको, आर्थिक रूपान्तरणको, राजनैतिक चेतनाकरणको रूपान्तरणको आन्दोलन हो। त्यो आन्दोलनमा अहिले भर्खरै नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति गगन कुमार थापाज्यूले 100 जना महिलाहरू चाहिँ अब स्थानीय पालिकाको प्रमुख हुन्छ भन्नुभएको छ। 100 जना महिलाहरू चाहिँ 753 निकायभित्र 100 जना महिलाहरू चाहिँ स्थानीय पालिकाको प्रमुख बनाउने पार्टीले घोषणा गरिरहँदा त्यो 100 जना महिला चाहिँ योग्य बनाउने हिसाबको काम पनि नेपाल महिला सङ्घले आन्तरिक तालिमका माध्यमबाट र महिलाहरूलाई विभिन्न खाले अवसरहरूमा समावेश गराएर सक्रिय बनाएर त्यो ठाउँमा पुर्याउनु पर्ने छ। त्यो हाम्रो जिम्मेवारीभित्र परेको छ। पार्टीले एउटा पछिल्लो समय पार्टीले चाहिँ युवाहरूलाई जस्तो चाहिँ पहिलो निर्वाचनमा पनि चाहिँ 106 ठाउँमा चाहिँ नयाँ नेतृत्व थियो चुनावकै बेलामा पनि, त्यसले पनि एउटा रूपान्तरण गरेको थियो भने अब पनि महिलाहरू नेतृत्वमा आउँदै हुनुहुन्छ भने त्यो उत्साहलाई सम्बोधन गर्नका लागि, सार्थक बनाउनको लागि महिला चाहिँ त्यो उम्मेदवार बन्न सक्ने मात्र जित्नै सक्ने महिला तयार गर्ने काम चाहिँ हाम्रो काम हो। हामी त्यहाँतिर अलिक बढी केन्द्रीकृत पनि छौँ र महिलाको योगदानलाई चाहिँ सम्मान मार्फतबाट, पुरस्कारका माध्यमबाट उहाँहरूलाई जो हिजोदेखि काम गर्नुभयो उहाँहरूलाई सम्मान गर्ने त्यो सम्मान नयाँ पुस्ता। अहिले हाम्रो कार्य समितिभित्र हेर्नुभयो भने 30 वर्ष मुनिका साथीहरू पनि हाम्रो प्रतिनिधिभित्र हुनुहुन्छ। नेविसङ्घको राजनीति गर्नुभएका तरुण राजनीति गरेका साथीहरू पनि हाम्रो नेपाल महिला सङ्घको केन्द्रीय समितिभित्र हुनुहुन्छ। त्यसो प्रविधिसँग नजिक भएका, अहिले भर्खरै पढ्दै गरेका, भर्खरै मोमेन्टमा रहेकाहरू पनि हाम्रो बिचमा हुनुहुन्छ। अग्रज पनि हामीसँग हुनुहुन्छ, हाम्रो साथीहरू पनि हामीसँग हुनुहुन्छ र बहिनीहरू बस युवा पनि हाम्रो अहिले जेनजी मोमेन्टले परिकल्पना गरेको युवाहरू पनि, नवजवान युवा किशोरीहरू पनि, के अरे युवा साथीहरू पनि हामीसँग हुनुहुन्छ। यसले पनि हामी थप यसरी अगाडि बढ्दैछौँ भने दोस्रो कुरा चाहिँ मुलुकभित्र हुने हरेक सरकारका राम्रा कार्यक्रमहरूलाई सम्मान गर्ने, स्वागत गर्ने, सरकारलाई सघाउने हाम्रो काम हो भने जहाँ सरकारले चाहिँ राम्रो गर्दैन त्यति बेला आग्रह पूर्वाग्रह भयो भने र राम्रो भएन भने त्यसको त्यही तहको चाहिँ खबरदारी गर्ने काममा पनि हामी जुट्नेछौँ। र हामीले विशेष गरेर महिलाहरूलाई क्षमतावान बनाउनको लागि त्यसलाई तालिम दिने, प्रशिक्षण दिने र उसलाई धेरै अवसरहरू दिने, बढीभन्दा बढी राजनीतिक गतिविधिमा, सामाजिक गतिविधिमा चलायमान गराएर अगाडि बढाउनुपर्छ भन्ने ढङ्गले हाम्रा कार्यक्रमहरू तयार भएको छन्, अगाडि बढ्छौँ।
धेरै धन्यवाद। ल साथीहरू, आफ्नो जिज्ञासा माइक अन गरेर सबै भाषा राख्नु। भीम सर हजुर प्रश्न राख्नु भयो?
हो हुन्छ दिदी, नमस्कार, जय नेपाल।
ल राखिहाल्नु।
हजुर नमस्कार।
नेपाल काङ्ग्रेस नेपाल महिला सङ्घको तदर्थ समितिको अध्यक्ष हुनुभएकोमा सफल कार्यकालको पूर्ण सफलताको कामनासहित जय नेपाल। म भीम परियार पोल्यान्डदेखि जनसम्पर्क समिति पोल्यान्डको सभापति। र मैले दिदीलाई के जोड्न चाहन्छु भने जुन ग्राउन्ड लेभलसँग र ग्राउन्ड लेभलको नेतृत्वसँग जोडिने जुन दलित महिला र महिला वडा लेभलमा, त्यसै गरी नगर र गाउँपालिका लेभलमा चाहिँ तपाईँको चाहिँ प्रमुख या उपप्रमुख जुन बाध्यकारी जुन अहिले यो संविधान त छ, यसमा यो नेतृत्व तयार गर्नलाई नेपाल महिला सङ्घले कस्तो खालको अब कार्यक्रम लिएर आउँदैछ र हामी विशेष गरी चाहिँ जिल्ला लेभल, प्रदेश र केन्द्रमा महिला नेतृत्व नेपाली कङ्ग्रेसको अलि बढी सक्रिय भएको, तर जुन हाम्रो स्थानीय तहको प्रमुख या उपप्रमुख तहको लेभलमा चाहिँ त्यो गाउँपालिका र नगरपालिकाको तहमा चाहिँ महिला सङ्गठनहरू कमजोर भएको छ, त्यसलाई चाहिँ त्यहाँ चाहिँ महिला सङ्गठनलाई चाहिँ कसरी सशक्तिकरण गर्न सकिन्छ? त्यसै गरी पार्टीको जिल्ला लेभल, प्रदेश र केन्द्रमाको पदाधिकारी लेभलमै महिलाहरूको जस्तै उपप्रमुख र त्यो भाइटल पोस्टहरूमा चाहिँ महिलाको सहभागिताका लागि कति जरुरी छ, यसका लागि चाहिँ तपाईँको प्रयास के रहन्छ? मेरो चाहिँ जिज्ञासा छ दिदी, धन्यवाद।
एकदम विशेष धन्यवाद छ। अब म त निरन्तर लामो समय नेपाल विद्यार्थी सङ्घ हुँदै म नेपाली काङ्ग्रेसको महासमिति सदस्य, अहिले महिला सङ्घको अध्यक्ष भइरहँदा चाहिँ म मेरो आफ्नो पनि त्यो क्षेत्रको केही एक्सपर्टिजहरू छ र अहिले हाम्रो समितिभित्र पनि त्यो क्षेत्रमा काम गरेका साथीहरू पनि यसमा समितिभित्र हुनुहुन्छ। प्रथम त सबभन्दा कुरा इच्छा शक्ति हो। म केही गर्छु भन्ने इच्छा शक्ति बोकेर आउने एउटा समुदाय छ। अर्को चाहिँ लिडरसिप भनेको बाई बर्थ, जन्मिँदा साथ पनि एउटा मान्छे चाहिँ मागेर खोसेर खाने हुन्छ, बोल्ने हुन्छ। एकजना मान्छेलाई चाहिँ हामीले तालिमका माध्यमबाट, प्रशिक्षणका माध्यमबाट, अवसरका माध्यमबाट चाहिँ त्यो स्थानमा पुर्याउँछौँ। त्यो पुर्याउनको लागि चाहिँ हाम्रा दुइटै कार्यक्रमहरू सञ्चालन हुनेछन्, किनकि अहिले धेरै समय अगाडिदेखि नेपाल महिला सङ्घको चुनाव नभइसक्दा अघिल्ला दुईटा तदर्थ समितिहरूबाट पनि चुनाव सम्पन्न भएन। चुनाव सम्पन्न नहुनु भनेको नयाँ नेतृत्व नआउनु हो। नयाँ नेतृत्व आएन भने पुरानै नेतृत्व रहिरहँदा चाहिँ केही ठाउँमा टेक्निकल समस्या छ, 10-12 जिल्लाहरूमा समस्या छ, कहीँ प्यारलल कमिटीहरू हुनुहुन्न रहेछ। त्यसले गर्दा अहिले हामी तदर्थ समिति भएपछि चाहिँ 77 जिल्लालाई चाहिँ तदर्थ बनाउने र जहाँ चाहिँ निर्वाचनका प्रक्रियाहरू तुन तहसम्म सम्पन्न भयो त्यसको अगाडिबाट निर्वाचन गर्ने, जहाँ चाहिँ विवाद छ त्यसलाई विवाद व्यवस्थापन गर्ने। मूलत यो ठुलो कुरा हो, किनभने यसो भएपछि नयाँ नेतृत्व अटोमेटिकल्ली प्रक्रियागत रूपमा चाहिँ उसमा आउँछ, निर्णायक तहमा आउँछ, अध्यक्ष हुनुहुन्छ, नयाँ समिति हुन्छ, जिल्ला समिति बन्छ, जिल्ला कार्य समिति बन्छ, प्रदेश समिति बन्छ, हाम्रो पुरानो विधान संशोधन नहुँदासम्म क्षेत्रीय कार्य समितिको पनि कल्पना गरेको छ। क्षेत्रीय कार्य समिति गर्छ, बन्छ, नगर वडा बन्छ, नगर बन्छ, यसै गरेर तहगत रूपमा हाम्रा संरचनाहरू बन्दै जान्छन्। यसले नेतृत्वमा रूपान्तरण आउँछ, यसले पनि एउटा क्रियाशीलता चलायमानता देखिन्छ भने नयाँ नेतृत्वलाई चाहिँ अहिले तपाईँले देखिराख्नु भएको छ, जनताको निर्वाचित जनप्रतिनिधि सांसदहरूले हामीलाई तालिम पुगेन भन्नुभएको छ भने उहाँहरूलाई पनि हामी तालिमको व्यवस्था गर्छौँ। हाम्रा प्रतिनिधिहरूलाई पार्टीको आन्तरिक जीवनमा आन्तरिक तालिमका माध्यमबाट काम गर्छौँ, कार्यक्रम गर्छौँ भने र बाह्य तालिम कार्यक्रमहरूमा पनि चाहिँ समावेश गर्ने एउटा काम गर्छौँ र पार्टीका आन्तरिक गतिविधिमा बढीभन्दा बढी सक्रिय बनाउँछौँ। र स्थानीय मुद्दामा, स्थानीय विषयमा महिलाका स्थानीय सबै जिल्लामा एउटै समस्या हुन्न, एउटै विषय हुन्न, एउटै मुद्दा हुँदैन। कहीँ बालबिहाको समस्या छ, कहीँ बहुबिहाको समस्या छ, कहीँ मानव बेसी ओसार पसारको समस्या छ, कहीँ बोक्सीको आरोपको समस्या छ, कहीँ छाउपडी प्रथा छ, कोही हानिकारक प्रथाहरूले प्रभावमा छ, कुनै जिल्ला जहाँ जस्तो खाले समस्या छ त्यो इस्युहरूलाई 1 2 3 4 5 गरेर हामीले अहिले समितिका साथीहरूलाई जिम्मेवारी हस्तान्तरण गरेर आफ्नो जिल्लाको त्यो समस्याहरू टिप्न जहाँ समस्या छ, समस्याको कारण छ, के कारणले भयो भन्ने छ। अब समाधान कुनै पनि त्यस्तो समस्या छैन समाधानै नहुने, त्यो समाधानका लागि त्यो कारण पत्ता लगाएर त्यसलाई चाहिँ समाधानका उपायहरू निकालेर त्यहीँको नेतृत्व चाहिँ त्यो क्षेत्रमा, जस्तो अहिले प्रदेश सरकार छ, स्थानीय सरकार छ, विकासका कुराहरूमा जोड्ने कुरा, उहाँहरूको स्थानीय तहसम्म पहुँच सिर्जना गरिदिने कुरा, पालिका तहसम्म पहुँच सिर्जना गरिदिने कुरा र त्यसपछि प्रदेश र सङ्घसँग समन्वय गरिदिने कुरामा हाम्रो एउटा पुलको काम एकातिर गर्ने, जसले गर्दा बजेटसँग पनि आर्थिक गतिविधिमा पनि सहभागिता गर्ने, सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने र सङ्गठित संरचनाभित्र चाहिँ निर्वाचनका माध्यमबाट नयाँ नेतृत्व ल्याउने, जसको कारणले गर्दाखेरि चाहिँ परिवर्तन भोलिको निर्वाचनमा अब वडा अध्यक्ष बनाउने कुरामा, पालिका प्रमुख बनाउने कुरामा, अबको माननीय बन्ने प्रदेशको निर्वाचनमा सहभागी गराउने कुरामा महिलालाई बढीभन्दा बढी सहभागी गराउने नीति अनुसार हामी त्यसअनुसार चाहिँ काम हाम्रा कार्यक्रमहरू तय गरेका छौँ र अगाडि काम गर्छौँ।
नमस्कार सबैलाई। ल हस्, ल अब मैले पालो कसलाई दिने भने हाम्रो मुनाजी दिएँ, मुनाजीलाई। ल तपाईँ अघि जिज्ञासा राख्छु भन्नुभयो, आफ्नो परिचय चाहिँ जिज्ञासा राख्नु होला।
सर्वप्रथम त हाम्रो महिला सङ्घका केन्द्रीय अध्यक्ष मिना दिदीलाई सभापति ग्रहण पद ग्रहण गर्नुभएकोमा धेरै बधाई साथै कार्यकाल सफलताको शुभकामना। म पनि पूर्व अब अहिले नयाँ कार्य समिति चयन भएको कारणले म पनि पूर्व महिला सङ्घको महाधिवेशन प्रतिनिधि हो मकवानपुरको। अब
बधाई छ।
दिदीसँग अस्ति बधाई दिन कल गरेको थिएँ, कल चाहिँ अब धेरै व्यस्त भएर रिसिभ भएन। अब त्यसमा पनि अब केही भन्नु छैन, व्यस्तता कारणले होला भन्ने सम्झेँ।
हजुर,
अब मैले भन्नु लागेको सबैबाट आइसकेको छ। अब हाल वर्तमान राजनीति कस्तो अवस्थामा छ भन्ने कुरा नि थाहा भइहाल्यो होइन, सबैले मनन गरेको छ। अब परिवर्तन त्यसै गरेर अहिले दिदीले भनेको जस्तै गरेर परिवर्तन गरेर लिएर जानुपर्छ। प्रत्येक जिल्लामा एउटै समस्या छ भन्ने छैन, फरक फरक समस्या छ।
साथीहरू यो कार्यक्रममा बढी महिलाहरूलाई ठाम दिनुपर्छ।
समस्या
साथीहरू एकछिन तल बस्दिनु है, म महिलाहरूलाई एकछिन तान्छु। बुलन सर एकछिन तल बस्दिनु है हजुर। भीम सर अहिले नतान्नु न, मैले तानिरहन्छु है भीम सर, अरूलाई कसैलाई नतान्नु होला भीम सर।
अधिकारको बारे,
ल हजुर म्याम आफ्नो कुरा राख्नु, कुरा राख्नु।
महिला अधिकारको बारेमा बुलन्द आवाज उठाउनुहुन्छ भन्ने विश्वस्त छु। यति सर्टकट राखिनु।
विशेष धन्यवाद। त्यसमा एकदमै म निर्धक्क छु। तपाईँहरूको सल्लाह सुझाव मलाई रहोस्, म त्यसलाई चाहिँ कार्यान्वयन गर्ने तहमा चाहिँ म त एकदम तत्पर छु र म लाग्नेछु।
ल अब हाम्रो हेमकर्ण जनक सरले अघिदेखि प्रश्न सोध्न लाग्नु होला, ल सोध्नु सर।
जय नेपाल मिना दिदी।
जनक सर पछि हाम्रो सावित्रा म्यामलाई पालो।
ल जय नेपाल मिना,
जय नेपाल, जय नेपाल हजुर,
जय नेपाल मिना दिदी।
जय नेपाल हजुर।
म बझाङ जिल्लाबाट।
ए हजुर हजुर
अनि यो हाम्रो दुर्गम जिल्ला बझाङमा महिलाहरूलाई सशक्तिकरण गरेर माथि उठाउनका लागि हजुरको पहल के छ?
हजुर
र सर्वप्रथम अहिले के अरे यो पार्टीको संरचना नै अहिले दुईटा दुईटा भागमा बाँडे जस्तो अवस्थामा छ। यसलाई एकीकृत हिसाबले लिने हिसाबको के रणनीति छ, यो सबै कुरा बताइदिनु होला।
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो। अब हामीले अघि नै मैले भने सबै जिल्लामा आफ्ना आफ्ना समस्या छन्, आफ्ना आफ्ना विशेषताहरू छन् होइन, सम्भावनाहरू छन्। अहिले बझाङ लगायतका सुदूरपश्चिमका जिल्लाहरूमा देखिएका समस्यालाई हामीले केही कुराहरू नोट डाउन गरेका छौँ र ती समस्याहरूलाई समाधान गर्नको लागि त्यहाँका साथीहरूलाई सक्रिय बनाउने, त्यहाँको स्थानीय पालिकासँग कहीँ विकास सचेतना र विकाससँगै जोडेर जाने कुरा रहेछ। हामी सचेतना गर्छौँ, खुल्ला दिसा पिसाब गर्नु हुँदैन भनेर सचेतना गर्छौँ, तर खुल्ला समय समय 100-200 मिटरको डिफ्रेन्समा हाइवेमा शौचालय भएन भने, मेरो सचेतना र विकास जोडिएन भने मैले सचेत बनाएको कुरा चाहिँ विकासमा रूपान्तरण हुन सक्दो रहेनछ। त्यो हाम्रो अनुभव हो। त्यसले गर्दाखेरि सचेत बनाएर सचेत बनाउने साथीहरूलाई विकासमा जोड्नु पर्दैन। विकासको लागि सबैसँग हामीसँग पैसा छैन, पैसा छ स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, सङ्घसँग। त्यसलाई विकाससँग जोड्नको लागि त्यहाँका साथीहरूलाई योजना तर्जुमाकै बेलामा सहभागी हुनुहोस् र नेपाल महिला सङ्घको तर्फबाट यो यो आवश्यकता छ भन्ने कुरा चाहिँ प्रस्तुत गर्नका लागि पनि हामी चाहिँ त्यहाँका साथीहरूलाई जिम्मेवार बनाउने, सचेत बनाउने, त्यहाँको पालिकालाई त्यो विषयमा काम गर भनेर झल्काउने काम हामीले गर्नेछौँ। बझाङको सन्दर्भमा मात्रै नभएर सुदूरपश्चिमको सन्दर्भमा, सुदूरपूर्वमा आफ्नै खाले समस्या र विशेषता छन्, त्यसलाई ती विशेषता र सम्भावनाहरूलाई अधिकतम सदुपयोग गरेर ती समस्या समाधान गर्न हामीले त्यसरी नै पूर्वमा पनि हामीले यी कुराहरू अहिले गर्ने सोच बनाउँछौँ। भर्खरै हामीले यो जिम्मेवारी लिएको चाहिँ धेरै लामो समय पनि भएको छैन, एक महिना पनि हुन नपाइसक्दा हामीले थुप्रै कुराहरू चाहिँ प्रथम मिटिङमा अघिल्लो समितिको बैठक पनि बस्न भ्याएर एक डेढ वर्षमा भने हामीले तत्काल संरचनाहरूको पहिला निर्णय हुनुपर्छ, निर्णयमा सबै साथीहरू सहभागी हुनुपर्छ। सहभागी हुनुभयो भने त्यहाँका समस्याहरूको विषयमा जानकारी हुन्छ, समस्याको जानकारी भयो भने समाधानका लागि प्रयास गर्न सकिन्छ भनेर हामीले अभ्यास गरेका छौँ। र हामीले अहिले एउटा भर्चुअल ग्रुप पनि बनाएको छौँ भने वाट्सएप ग्रुप पनि बनाएको छौँ। प्रविधिसँग अब काङ्ग्रेसले चाहिँ आफ्नो सदस्यता अद्यावधिक गराएको छ, डिजिटलाइज गराएको छ भने नेपाल महिला सङ्घको सदस्यता नेपाल महिला सङ्घका साथीहरूलाई पनि प्रविधिसँग जोड्न जरुरत छ। त्यो जोड्नको लागि महिला सङ्घका साथीहरूलाई त्यो वाट्सएप ग्रुप मार्फतबाट उहाँहरूका कुराहरू, गुनासोहरू अहिले कलेक्सन गर्ने फेजमै हामी छौँ होइन। अनि त्यसलाई कसरी जाने भन्ने कुरामा चाहिँ अब हाम्रो यही असारको 15 गतेसम्ममा हामीले चाहिँ ती सबै गुनासाहरू कलेक्सन गरिसकेपछि बल्ल कार्य सम्पादन समिति निर्माण हुँदैछ।
पञ्चहरूकै कलेक्ट।
हामी पनि प्रक्रियामै छौँ। त्यो सम्पादन समिति निर्माण भइसकेपछि त्यो क्षेत्रमा के गर्नुपर्छ भन्ने कुराको थप तय चाहिँ पछि हुनेछ। अहिले हामीले समस्या, इस्युहरू, मुद्दाहरू, विषयहरू, सवालहरू सङ्कलन गर्दैछौँ। त्यो सवाल सङ्कलन गर्ने सन्दर्भमा साथीहरू, हाम्रो केन्द्रीय प्रतिनिधित्व गर्ने साथीहरू त्यहाँ खट्नु भएको छ, उहाँहरूकोबाट त्यो कुरा आउनेछ र आइसकेपछि हामीले केन्द्रीय तहमा सबै क्षेत्रबाट आएका समस्याहरूको क्याटेगोराइज गर्नेछौँ। जस्तो शिक्षाको, स्वास्थ्यको, रोजगारीको, स्वरोजगारीको के छ त्यहाँ बढी समस्या, त्यहाँ महिलालाई बढीभन्दा बढी लाभ दिनको लागि सहभागी गराउन सक्ने के कार्यक्रम भइरहेछ, राज्यको हाम्रा कुरा कहाँ एड्रेस गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी केन्द्रीकृत हुनेछौँ। र अहिले हामीले हाम्रो विशेष फोकस भनेको चाहिँ हाम्रो संरचनाको आन्तरिक चाहिँ व्यवस्थापन अथवा आन्तरिक निर्वाचन जुन हो त्यो चाहिँ गर्नु सबभन्दा पहिला यो यतातिर हाम्रो बढी ध्यान केन्द्रित भएको छ, किनकि नेपाल महिला सङ्घ अधिवेशन गराउन।
हस् हस् दिदी, धन्यवाद। अब के भान्जाजी के सोध्ने हुनु होला, सोधिहाल्नु। अनि त्यसपछि हाम्रो गिरीश सरको पालो है।
दिदी नमस्कार, जय नेपाल। म हजुरकै छिमेकी जिल्ला नवलपुरदेखि बोल्दैछु।
नमस्कार। ए हजुर।
सुन्नु न, हजुरको अब 2054मा वडा सदस्य जितेर अहिलेसम्म टिक्नु भएकोमा सबभन्दा बधाई छ हजुरलाई है।
हजुर, मैले खान्न भात।
हजुर।
अनि त्यसपछि अब जसरी हजुरलाई गगन थापाले चिनेर अब यतिसम्म पद दिनुभयो, त्यसरी हजुर चाहिँ एउटा अनि गगन थापाको चाहिँ जुन चाहिँ यो स्वास्थ्य क्षेत्रमा हामीले चाहिँ स्वास्थ्यको कुरा गर्ने बित्तिकै गगन थापाको नाम लिनु पाइएछ नि।
ओहो।
त्यसरी अब हजुर चाहिँ महिला सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि केही गर्नुपर्ने भयो भने यो मधेसदेखि पहाडी एरियासम्म जुन चाहिँ महिलाहरूमा यो सानो सानो बच्चाहरूमा अब मधेसतिर पढ्ने वातावरण छैन नि त, जुन चाहिँ कतिपय हामी घुम्न जाँदाखेरि पढाइ सम्बन्धी छैन कि महिलाहरूमा, सानो सानो बच्चा बच्चीहरूमा।
हजुर।
अनि पहाड एरियामा फेरि छाउडी पर्छ कि यो जुन चाहिँ मिन्स हुँदाखेरि एक्लै घरमा बस्ने हुन्छ नि त, हो यस्तो। अनि यो चाहिँ यो मधेसतिर चाहिँ बिहामा जुन चाहिँ दिने त्यो छ नि दाइजो प्रथा, यो एउटा न्यूनीकरण गरेर चाहिँ एउटा यसो हजुरको नाम रोशन गर्न सक्नुहुन्छ कि भन्ने चाहिँ आशा हो। के छ अब यो चाहिँ सकेला कि नसकेला, तर यस सम्बन्धी चाहिँ कार्यक्रम गराएर भए पनि कसरी हुन्छ, सरकार समक्ष पुऱ्याएर हुन्छ कि यसमा गरेर हजुरको काम चाहिँ रोशन गर्नु पर्ने चाहिँ एउटा देखिएछ।
एकदम।
चितवनमा मात्रै होइन, हजुर देशभरि नै अब लाग्नुपर्ने हुने भयो।
होइन, म चेतना अहिले देशभरि लाग्ने अवस्थामा मैले केन्द्रमा खालि पोलिसी नबनाइकन त्यहाँ कसरी कुन ठाउँ के समस्या छ भन्ने कुरा मार्फतबाट सङ्कलन नगरिकन योजना नबन्ने अनि नबनिकन चाहिँ म देश दौडामा हिँड्न नपाउने भएको कारणले भर्खरै मात्र एक महिना आफूले जिम्मेवारी सम्हालेको भएको र पहिलो बैठक चाहिँ सम्पन्न गरेर केही नीतिगत निर्णयहरू भएको र अरू गर्ने क्रममा भएको कारणले त यहाँले भने चाहिँ सुदूरपश्चिममा छाउपडी प्रथाको एकदमै बारी झुमा ती प्रथाहरूका कारणले गर्दा आज पनि विभेद छ, समस्या छ, त्यसलाई रोक्न ठुलो समस्या छ। पूर्वमा हामीसँग चाहिँ मधेसतिर चाहिँ दाइजोको कारणले गर्दा छोरीबेटीहरू चाहिँ गर्भमै गर्भपतन गर्न पर्ने परिस्थितिदेखि विवाहका बेलामा भएका कुराहरू पटक पटक तपाईँहरूले न्युजमा र पटक पटक त्यसकै कारणले गर्दा मृत्युवरण गर्न समेत बाध्य भएको अवस्थाभित्र यो नेपाली महिलाहरूले समस्या खेपिराख्नु भएछ। यो हाम्रो चासोको विषय हो। यसलाई चाहिँ कानुन त यो चाहिँ बन्देज छ, यो गर्न पाइँदैन भन्ने कुरामा नेपालको कानुनले यसलाई वर्जित गर्छ। तर कानुन चाहिँ हाम्रो व्यवहार र हाम्रो समाजको अध्ययनै नगरिकन चाहिँ हाम्रो कानुन निर्माण कतिपय भएको छन्, त्यसले कार्यान्वयनमा समस्या छ। कार्यान्वयनमा समस्या हुनको लागि म मेरो चेतनाकरण गर्न सबभन्दा ठुलो कुरा मलाई चेतनाकरण गर्नु पर्दो रहेछ। पढाइले मात्रै त्यो आउने रहेनछ होइन। पढाइको हाम्रो शिक्षामा यो कुरा गर्न पाइँदैन, यो गर्न पाइन्छ, यो हुँदैन, यी हानिकारक प्रथा हुन्, परम्परा हुन्, यसले अन्ततोगत्वा महिलाको मात्रै होइन समग्र विकासमा यसले प्रभाव पार्छ भन्ने कुराको बुझाइ र यो गर्यो भने कानुनमा सजाय छ भन्ने कुराको पढाइ र व्यवहारमा पनि त्यो हुन जरुरत छ। विगतको भन्दा केही सुधार भएको अवस्था छ भने त्यो पूर्ण सुधार हुन सकेको अवस्था छैन। सामाजिक सुधार ऐनले चाहिँ विवाहको बेलामा यति दाइजो दिने, यतिजनादेखि 51 जनाभन्दा जन्ती नजाने भन्ने हाम्रो कानुनमा व्यवस्था छ। ठुलो बडेको जन्तीमा हेऱ्यो भने 1000भन्दा बढी मान्छेलाई निमन्त्रणा गरेर केन्द्रमा ठुलो जो कार्यान्वयन गर्ने, यो कानुन कार्यान्वयन गर्ने निकायका व्यक्तिको छोराछोरीको बिहामा हामीले धुमधामसँग कानुनलाई धज्जी उडाएर काम गरेका छौँ। यसका प्रति त्यसलाई हामीले गौरव मान्छौँ। यो हाम्रो कानुनको उल्लङ्घन हो भन्दैनौँ, हाम्रो इज्जत हो, प्रतिष्ठा हो भन्छौँ। यसले आम व्यक्तिले बनाएको यो प्रतिष्ठालाई कि कानुनले सम्बोधन गर्नु पर्यो प्रतिष्ठा हो भनेर, होइन भने कानुनमा सुधार, कानुन भएको कारवाही कार्यान्वयन गर्नु पर्यो। यसका प्रति चाहिँ हामी एकदमै सचेत छौँ। हिजो हामी एउटा संस्थागत रूपमा यो आवाज उठाएको थियौँ भने अब हामी यसलाई राष्ट्रिय रूपमा राष्ट्रिय आवाजको, राष्ट्रिय मुद्दाको, राष्ट्रिय विषय, राष्ट्रिय चासोको विषय बनाउनेछौँ। यो मात्र नेपाल महिला सङ्घको समस्या होइन, यो अखिल नेपाल महिला सङ्घको समस्या पनि हो, अरू महिला सङ्घ सङ्गठनहरूको समस्या पनि। यसलाई साझा समस्याको रूपमा बनाएर यसलाई चाहिँ अनि अगाडि बढाउने कुरामा हामी चाहिँ एकदमै दृढ प्रतिबद्ध छौँ, सङ्कल्पित छौँ। हामीले यो कुरा, यो विषय, यो मुद्दा बुझेका छौँ र धेरै साथी आउनेले बुझ्नु भएको छ। अब प्रथा परम्पराका नाममा चाहिँ विभेद गर्ने खाले कुराको अन्त हुनको लागि हामी आफू एकल रूपमा र सङ्गठित भएर अगाडि बढ्ने कुरामा सोच तयार भएको छौँ र हामी त्यही ढङ्गले अगाडि जाने हिसाबले हामी तयारीमा छौँ।
हस् दिदी, धन्यवाद दिदी।
हस्,
अब गिरीश सर हजुरको पालि आयो, केही छ जिज्ञासा राखिहाल्नु।
ठिकै छ सर। सर्वप्रथम त हजुरलाई जय नेपाल, धन्यवाद।
जय नेपाल हजुर।
मिना दिदीलाई पनि अहिले नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष भएकोमा शुभकामना दिन चाहन्छु। मेरो जिज्ञासा अथवा सुझाव दिदीलाई के छ भने, अब हजुर महिला सङ्घको केन्द्रीय अध्यक्ष हुँदै गर्दा महिलालाई कसरी उद्यममा जोड्न सक्नुहुन्छ पहिलो कुरा। दोस्रो कुरा, शिक्षा, स्वास्थ्य र रोजगार भन्ने कुरा त सरकारको आफ्नो नीतिमा पनि भइरहेछ। योभन्दा पहिले हाम्रो मान्य चाहिँ लुम्बिनी प्रदेशबाट म हो, लुम्बिनी प्रदेशको निवर्तमान मुख्यमन्त्री हाम्रो दिलीप चौधरीले ब्याकवर्ड सोसाइटी नेपाल बेस संस्था चलाएर एउटा चौधरी बस्तीमा एकदम अशिक्षित मान्छेहरूलाई शिक्षामा लिएर रात्रि स्कुल सञ्चालन गरेर उहाँहरूले ब्याकवर्ड जो मान्छे पछाडि परेको छ उहाँहरूलाई चाहिँ अगाडि लिएर चाहिँ एउटा चाहिँ कार्यक्रम चलाएर उहाँले चाहिँ दाङ जिल्लालाई दाङ, बाँके, बर्दिया, कर्णाली, कञ्चनपुरका तराई जिल्लाहरूमा उहाँले चाहिँ शिक्षासँग जोडिदिनु भयो।
हजुर
त्यस्तै हजुरले महिला सङ्घमा को केन्द्रीय अध्यक्ष हुँदै गर्दा महिला सङ्घलाई प्रत्येक जिल्लाका अध्यक्षलाई महिलाले उद्यमशीलतामा कसरी जोड्ने भन्ने कुरामा चाहिँ मेरो एउटा जिज्ञासा। र अर्को कुरा के छ भने अहिले चाहिँ यो हजुरको अहिलेको जमानामा संसारसँग जोडिएको छ है महिला दिदीबहिनीहरूलाई। अब हजुरले अघि नै पनि भनिहाल्नुभयो, के अरे अब चाहिँ उसमा आफ्नो वाट्सएप ग्रुपहरू बनाएर हुन्छ कि अथवा चाहिँ आफ्नो चाहिँ ऊ चलाएर हुन्छ, आफ्नो चाहिँ के महिला सङ्घको चाहिँ एउटा चाहिँ ग्रुप चलाएर हुन्छ। हजुरले हरेक जिल्लाका केही पनि पदाधिकारीहरूलाई जोडेर महिला उद्यमशीलतालाई कसरी अगाडि बढाउने भन्ने कुराहरूमा र भर्खरै अहिले मैले भर्खर दुःखद घटना चाहिँ सुने, यो आधिकारिक हुन पनि सक्छ या नसक्छ। प्युठानको नौ बहिनी गाउँपालिकामा 21 वर्षीय एकजना समथिङ गिरी भन्ने बहिनीको घाँस काट्न गएको दाउ माथिबाट भिरबाट लडेर चाहिँ मृत्यु भयो। अझै पनि कस्तो छिला छ भने नेपालको विकट एरियाहरूमा, विकट क्षेत्रहरूमा घन्टौँ लागेर स्कुलमा जाने, अब उहाँ स्कुलमा गएको बच्चा आउँदाखेरि कहिले ब्ल्याक भएको हुन्छ, कहिले भिरबाट खसेर लडिरहेको हुन्छ। त्यस्ता कुराहरूमा के कस्तो छ त, सरकारले दिने दायित्व के छ, हामीले चाहिँ झकझगाउनु पर्ने कुरा के छ, यसको बारे पनि हजुरले चाहिँ मेरो जिज्ञासा मेटाइदिनु हुन्थ्यो भन्ने मेरो यति नै प्रश्न हो। हवस् त, धन्यवाद।
यस्तो एकदम राम्रो जेन्युन प्रश्न राख्नुभयो, किनभने अहिले पनि हाम्रो एकातिर प्राकृतिक सुन्दरताले भरिभराउ भएको देश छ भनेर हामीले गर्व गरिरहेका छौँ, त्यो हो पनि। तर त्यसैभित्र यति धेरै दुर्गमता र विषमता छ, त्यसलाई राज्यले अब यो सङ्घीय सरकार भनेको त त्यो सङ्घ, प्रादेशिक सरकार भनेको त त्यो प्रदेशको त्यो क्षेत्रको समस्यालाई नजिकबाट बुझ्ने सरकार, त्यसभन्दा माथि स्थानीय तहको सरकार छ। यी तिनै तहका सरकारहरूले स्थानीय कतिपय कार्यक्रमहरू स्थानीय सरकारबाट हुने, त्यसभन्दा माथिका कार्यक्रमहरू प्रदेशबाट हुने, त्योभन्दा माथिका ठुला गौरवका आयोजनाहरू सङ्घीय बजेटबाट हुने, 3 करोडभन्दा बढी लागतमा लाग्ने योजनाहरू सङ्घीय सरकारबाट हुने भने यो नीति तथा कार्यक्रम भइरहेको सरकारभित्र चाहिँ अहिले पनि सुदूरपश्चिम चाहिँ धेरै हिसाबले चाहिँ विकासका दृष्टिकोणले अझै समानुपातिक र समावेशी विकासको पहुँचभन्दा बाहिर छ। आज पनि त्यो भौगोलिक विकटताका कारणले गर्दाखेरि समस्या आम नागरिकले भोगेको छ, तर आम नागरिक भन्दा पनि विशेषतः महिला नागरिकले यसलाई चाहिँ बालबालिकाले, महिला नागरिकले, अपाङ्गता भएको नागरिकले अझ बढी विषमताका साथ झेलिरहेको अवस्था छ। यसका लागि चाहिँ नेपाल महिला सङ्घले चाहिँ यसको आवाज उठाउने कुरा, पैरवी गर्ने कुरा, त्यहाँ विकास पुगेन भनेर खबरदारी गर्ने कुरा चाहिँ गर्छ। त्यसको लागि त्यो ठाउँका साथीहरू र नेपाल महिला सङ्घ हरेक जिल्लामा छ, 77 जिल्लामा यसको सङ्गठन र संरचना वडा तहदेखि चाहिँ केन्द्रीय तहसम्म यसका संरचना भएको कारणले गर्दा ती तहहरूलाई परिचालन गरेर यसलाई चाहिँ आर्थिक सशक्तिकरण बिना विकास, आर्थिक भौगोलिक विकास बिना चाहिँ कतिपय कुराहरू त्यहाँ पुग्नै सक्ने अवस्था छैन। त्यसले गर्दा त्यसका लागि हाम्रो नेपाल महिला सङ्घले त्यो काम चाहिँ गर्नको लागि सम्बन्धित सरकारको ध्यान आकर्षण गराउने काम गर्छ। सशक्तिकरण र एक जिल्ला एउटा उद्यमशीलता अथवा एक वार्ड एउटा उद्यमशीलतासँग जहिलेसम्म महिलाहरूले चाहिँ आर्थिक सशक्तिकरण महिलाको हुन सक्दैन, त्यति बेलासम्मको समृद्धि बिनाको विकास हुन सक्दैन, देश विकास हुन सक्दैन। त्यसका लागि उद्यमसँग जोड्न जरुरत छ। त्यसका लागि चाहिँ अब अहिलेको सरकारले पनि केही कुरा कागजमा चाहिँ नयाँ ल्याएको देखिएको छ, त्यो व्यवहारमा कसरी लागू हुन्छ त्यो हेर्न बाँकी छ। र त्यसपछि हामीले हाम्रा महिलाहरूलाई चाहिँ अहिले सहकारीहरू छन् स्थानीय तहमा, जसका माध्यमबाट साना साना कर्जा लिने कुरामा चाहिँ समन्वय गरिदिने, पहुँच सिर्जना गरिदिने काम हामीले महिला सङ्घले गर्न सक्छ भने अलिक ठुला आयोजनाको लागि महिलाका नाममा रोजगारीका चाहिँ ब्याङ्कका कार्यक्रमहरू छन्, तर त्यो ब्याङ्कको कार्यक्रम सहज रूपमा महिलाले प्राप्त गर्नको लागि उसित धितो छैन। धितो नभएका महिलाहरू कसरी उद्यमी बनाउने, कसरी सङ्गठित बनाउने भन्ने सन्दर्भमा चाहिँ हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी यति बेला छलफलकै क्रममा छौँ र यसलाई हामीले योजनाबद्ध रूपमा चाहिँ हाम्रो नीति कार्यक्रमभित्र समावेश गरेर यसलाई अलि बढी होमवर्क गरेर चाहिँ हामीले काहीँ हाम्रा भएका संरचनाहरूसँग जोड्ने र स्थानीय प्रदेश र सङ्घीय सरकारसँग चाहिँ विकासका बजेटहरू अन्य कार्यक्रमहरू मार्फतबाट जोडेर महिलाहरूको आर्थिक सशक्तिकरण, राजनीतिक सशक्तिकरण, सामाजिक सशक्तिकरण, व्यक्तिगत रूपमा पनि ऊ इम्पावर गर्ने कुरामा चाहिँ नेपाल महिला सङ्घको ध्यान जानेछ र यसतर्फ हामी काम गर्ने सोच बनाएकै छौँ।
हस् दिदी, मैले जम्मा आधा घन्टा भनेको धेरै राति भयो, दिदी जोडिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। धेरै रात पनि पर्यो, अब अर्को बसाइ फेरि गर्नेछु भन्दै अहिलेलाई दिदीलाई शुभरात्रि, जय नेपाल, नमस्कार दिदी।
विशेष धन्यवाद, विशेष धन्यवाद। जय नेपाल, नमस्कार। तपाईँ मार्फतबाट सबै साथीसँग जोडिने अवसर मिल्यो मलाई चाहिँ। म तपाईँहरूसँग फेरि पनि अनुरोध गर्छु, केही नयाँ कार्यक्रम तपाईँ देश विदेशमा हुनुहुन्छ, नयाँ कार्यक्रमहरू तपाईँले त्यस देशमा भएका नेपाल महिला सङ्घले यहाँ गर्दा महिलाहरूको समग्र विकासमा सहयोगी हुने कार्यक्रम त्यस्तो केही भयो भने हामीलाई त्यसको सल्लाह सुझाव पनि पाऊँ, त्यसको आशावादी छु। र जुन समय हामीलाई उपलब्ध गराउनु भयो मलाई विशेष गरेर यसको लागि सबै साथीहरूलाई विशेष धन्यवाद साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
हस् ल
जय नेपाल, जय नेपाल, सबैलाई जय नेपाल, धन्यवाद।